लोकल भात, मतलब लोकल चामलको भात, आफ्नै खेतमा फलेको टक्कै चामलको भात। अनि यो चाहिँ धनियाँ र टमाटरको अचार, अनि चाहिँ साग र सुँगुरको मासु। खोर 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 ल ल ल। यस्तो तिर्खा लागेको छ कि, यस्तो तिर्खा लागेको छ, खोला त एक सर्ट पारेर। Hello hello, good morning Khotang, welcome back to my channel. English भयो कि भएन थाहा छैन साथीहरू होइन, जे तर तपाईँहरूलाई स्वागत चाहिँ गरेको मैले मेरो आजको नयाँ भिडियोमा। मेरो भिडियोको सुरुवात सँगसँगै दिनको सुरुवात सँगसँगै भिडियोको सुरुवात भइसकेको छ भन्नु खोजेको। बोल्नु पनि भाती पुऱ्याउँदिनँ क्या साथीहरू। अनि म चाहिँ बिहान आइसकेको छु, अहिले 7 बजिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ बारीमा मैले हिजो काटेको यो, अनि यो पनि सानो सुर्के त्यहाँनिरसम्म काटेँ, त्यो पनि आधा छ। अनि नल काट्नु आएको साथीहरू, अनि घाम चाहिँ त्यहाँनिर झुलुक्क झुल्किरहेछ। तर के पड्क्यो फेरि, पटका हो कि बन्दुक हो? तर साथीहरू होइन, त्यसरी त बन्दुक त पड्किँदैन होला, पटका नै होला। अनि आजभोलि घाम चाहिँ साथीहरू कस्तो मधुरो लाग्दैछ क्या, त्यसरी क्लिनवाला लागेको छैन, कस्तो धुम्म धुम्म पारेको छ। अनि बिहानको भ्यू चाहिँ यस्तो छ, यस्तो रमाइलो होइन साथीहरू। त्यही हो, नल काट्न आएको। शीत पनि खासै भन्छ भएको थियो नि त, शीत आउँदा ओर्दा त म त घर जाने बेला पो हुन्छ, अल्छी पो लागेर भुतुक्कै हुन्छु। त्यही हो। अनि म चाहिँ तातो पानीहरू खाएँ, बासी भात एक डल्लो हानिदिएको बिहान बिहान, मुखै धोएको छैन फेरि साथीहरू, दिउँसो धुने बानी भयो कि हिजो पनि दिउँसै धोएको। अझ पनि मलाई चाहिँ होइन चिसो धुलो, त्यसैले अब यो यति छ त्यो सुर्का, अनि फेरि पल्लोबाट ल्याउनु पर्ने हुन्छ। ल है त साथीहरू, अब म काट्न सुरु गर्छु। अब यस्तै छ होइन, एकछिनमा भेटौँला। म चाहिँ सकेसम्म हतार छिटो काट्छु अरे नि साथीहरू। ल फो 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 साथीहरू, यी बाख्राले खाएको चाहिँ सबै यस्तो पलाउँदै गरेको क्या, बाख्राले खाएको जति सबै पलाउँदै गरेको हौ। सला म त गाली त गर्नु नहुने साथीहरू, कस्तो चराइदिन्छ काम गर्ने बेलामा, यस्तो नमिठो हुन्छ कि यस्तो गाह्रो हुँदै काम गर्नुपर्छ। यसमा पाकेपछि त चराइदिइहाल्छ, सबै खायो नि त। अनि त्यस पछाडि फेरि पलाएको थुप्रै, यतै यतै उता त्यति त्यता दुई चार पाती त खाइ नै दिएँ त। यति काटेँ साथीहरू मैले चाहिँ, परको दुई सुर्का काटेँ, अनि आएर यति मात्रै काटेँ। आमा म नसक्ने हो, हँसिया नलागेको हो कि अर्को हँसिया ल्याउनु पर्ने। अर्को पनि छ नयाँ मसँग, तर हात काट्छ भने डर लाग्छ क्या मलाई, धेरै लाग्नेले त फेरि चस्सो छिन भने त छट्टै जान्छ त। त्यही भएर जाने हो साथीहरू। 10:30 हुन लाग्यो, छिटो जानुपर्ने छ, किनभने चारो खोज्नु जानुपर्ने छ है साथीहरू। चारो खोज्नु गएर बरु छिटै आयो भने दिउँसो 1-2 घन्टा काट्यो भने होइन क्या साथीहरू, काम चाहिँ सक्दैन क्या। अस्ति चाहिँ के सोच्दै थिएँ साथीहरू थाहा छ, म कोदो टिप्दै थिएन एकदम हतारमा, अनि कहिले कोदो टिपिसकेपछि ढुक्क हुन्छ भनेर सोचिरहेको थिएँ क्या। कोदो टिपिसक्यो नि, खोइ ढुक्क भएकै छैन, नल काट्नु पर्दैछ। अनि नल काटिसकेपछि ढुक्क भनेर अहिले सोच्दैछु मनमा, तर फेरि के को ढुक्क हुनु, खर काट्नुपर्छ, मल बोक्नुपर्छ, दाउरा काट्नुपर्छ, काम के सक्दैन होला। मौसम त्यस्तो छ, यत्रो कहिले काटिसक्नु यत्रो ऊ त्यहाँ त्यहाँदेखि पल्लोपट्टितिर रहेको चाहिँ काला हो, तर नसकिने रहेछ। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ म घर जान्छु, अहिले एकछिनमा भेटौँला है। घर पुग्छु, खानासाना बनाउँछु, अनि चारो खोज्न जल्दी हाल्नुपर्ने छ क्या।
साथीहरू, म चाहिँ खाना खान आँटेको, घर आएर पनि मैले चाहिँ खानासाना पकाइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लोकल भात, मतलब लोकल चामलको भात, आफ्नै खेतमा फलेको टक्कै चामलको भात। अनि यो चाहिँ धनियाँ र टमाटरको अचार, अनि चाहिँ साग र सुँगुरको मासु। यो चाहिँ सुँगुरको मासु र साग मैले हिजो बेलुकै उसिने आएको थिएँ क्या साथीहरू होइन। अनि टक्कैसँगै खाना लागेको, सिलाइ पनि सकेछ हौ कति छिटो। यो चाहिँ आगोमा उसिनेको, अनि हतार हतार ग्यासमा भात पकाएर अब खाएर फेरि आफ्नो ड्युटी लाग्नुपर्ने हुन्छ। भोक पनि लागिरहेछ साथी, भोक पनि लागिरहेछ कि साथीहरू होइन। सो त्यही हो, अहिले चाहिँ म खाना खान्छु है त। यस्तो मिठो छ कि मासु, हेर्दा राम्रो देखेको छैन होला, तर लास्टै मिठो छ साथीहरू। यसरी सुँगुरको मासु उसिनेर यसरी साग हालेर कस्तो मिठो हुन्छ क्या साथीहरू। यसको बोसो सबै सागमा जान्छ नि त। अनि मोटाइएको छ साथीहरू, कम खानुपर्छ भन्छ मान्छेहरू होइन। म पनि मोटाएको छु धेरै नै, वरै भइसक्यो होइन। तर यस्तो मिठो हुन्छ, कसरी कम खाने होला क्या, खाउँ खाउँ लाग्दा लाग्दा कसरी छोड्ने होला, आधी पेट कसरी उठ्ने होला जस्तो हुन्छ क्या मलाई। किन मलाई खानु मन नलागेको कुरा पकाउनु पर्यो होइन, मलाई त्यति मन नपर्ने कुरा नभए यस्तो मिठो मिठो पकाइन्छ, मिठो हुन्छ। अनि खाउँ खाउँ लाग्दा लाग्दा चाहिँ कसरी उठ्नु के, बरु मोटी पनि मर्ने नै हो, पातली पनि मर्ने नै हो, खाएरै मरिन्छ। अलिकति के चाहिँ मोटी हुँदाखेरि चाहिँ के हुन्छ भने टेन्सनको कुरा चाहिँ अलिकति रोगहरू छिटै लाग्छ कि भन्ने मात्रै हो कि। तर गाउँघरमा त रोग लाग्ने चान्सेस हुन्न खासै साथीहरू होइन, मोटो भए पनि। किनभने मोटाएर पनि यतिकै बसिराख्यो भने मात्रै हो। हामी त अब यो यत्रो हसुरेपछि डोको गएर कतिवटा डाँडा काट्नुपर्ने हुन्छ, उकालो ओह्रालो।
पनि रोग लाग्ने चान्स कम हुन्छ। मतलब लाग्दै लाग्दैन भने चाहिँ होइन ल फेरि साथीहरू। अब हामीलाई जिरो फिगर भएर चिटिक्क भएर कसले देखाउँछ र, बुढी भइयो एउटाले पत्याइहाल्यो, खाएर मर्ने हो बरु। अनि मलाई यस्तो हुन्छ नि साथीहरू, मलाई यस्तो खानु मन लाग्दैछ होइन, म खान्छु खान्छु, अनि जब अघाउँछ मलाई, अनि अघाएपछि त खानु मन लाग्दैन नि त, कस्तो नखाएको भए पनि हुन्थ्यो, दुब्लाउँथ्यो, मोटाउँछु होला झन् जस्तो लाग्छ क्या साथीहरू। हिँडेको साथीहरू गोठाला गर्दै चारो खोज्दै साथीहरू होइन, खाने बित्तिकै हिँडेको तल 2 सेकेन्ड पनि नबसिने, तर 2 सेकेन्ड त मलाई उस्तै लाग्यो होला, जे होस् खाने बित्तिकै नै हिँडेको। अब यिनीहरूले जङ्गलमा छोडिदिने हो, अनि आफू चारो खोज्दै आउने। अहिलेको साल त हेर्नु न, हाम्रो त सागै कस्तो पछौटे भएर भर्खर छ, त्यो पनि टिप्दा टिप्दा हैरान छ। पोहोर त यस्तो धेरै गुन्द्रुक हालेको होइन, यस्तो धेरै साग रोपेको होइन, अहिले पनि छ तर पछियो क्या। ला यो पछ्याउँदै आयो, यसले त भातै दिएको छैन। भात खाने बेलामा हुँदैनस् घर, भोक लाग्दैछ होला, के गर्छस् त है। ल ल ल ल ल ल ल, यिनीहरू साह्रै ढिलो हिँड्छ क्या साथीहरू, यस्तो अल्छी लाग्दैछ, यस्तो अल्छी लाग्दा लाग्दै हेर झनै टेकी मारेको, यस्तो अल्छी लाग्दा लाग्दा कहाँ साह्रो खोज्ने होला। ल ल ल ल ल। कहिले आउला घाम जस्तै झोलुका। गीत चाहिँ आजभोलि चाहिँ कस्तो भने साथीहरू, टिकटकले गर्दा पुरै गीतै सुनिँदैन क्या साथीहरू होइन। टिकटकमा जुन क्लिप बज्छ त्यही मात्रै आउँदै आउँदैन, अरू त गाह्रो छ हौ। ल बाटो पनि छैन, कहाँबाट निक्लिने होला त? त माथिल्लो बाटो निक्लिने हो कि कहाँबाट निक्लिने त? झर्दै झर्दैन त खोपहरू। पन्जा पनि खस्यो। लै लै हो नि, लै लै बरी लै। कपालमा उहिले पसिसकेको छ झोर, के गर्नु र? यस्तरी हालेपछि पन्जा चाहिँ मसँग तिनवटा छ, तिनवटा साथीहरू होइन, दुईवटा। यो चाहिँ डबल दुलो छ त्यही भएर। अनि यसरी डबल गरेपछि ढुक्कैसँग टिप्न पाइयो। तर यहाँनिर कहाँ अनि यस्तो आनन्द टिप्न पाइयो। एक्सक्युज मी, यो चाहिँ खासै सिस्नो छेल्दै छैन यसले चाहिँ। यो पनि त्यति छेल्दैन, तर डबल गरेपछि यो त मजबुत भइहाल्यो साथीहरू। अनि यस्तो गर्नुपर्ने हुन्छ डोकोलाई। अनि खुर्पाले यसरी सिस्नुमा काट्नुपर्ने हुन्छ। अनि यसरी तान्नुपर्ने हुन्छ। त्यति राम्रो छैन, उतापट्टि राम्रो छ, जाने बाटै देख्दिनँ, कहाँबाट जाने हो, कसरी जाने हो। लाखो माया अरू कहीलाई छैन हो। यस्तो हाल्नु, उतैपट्टि गएर टिप्नु पर्यो। यो केटा खाइरहन्छ परानो परानो संसार यस्तै रहेछ परानो। खोल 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 ल ल ल खोल खोल खोल। धड्कनभित्र लुकाइरहन भित्रीको डलीमा। साथीहरू यस्तो तिर्खा लागेको छ कि, यस्तो तिर्खा लागेको छ, खोला त एक स्वाट पारेर मलाई त्यस्तो जहिले फिल हुन्छ क्या साथीहरू, कस्तो हुन्छ तिर्खा लागिरहेको हुन्छ होइन, यस्तो खोला सम्झिन्छु अथवा कोसी सम्झिन्छु, त्यहाँको पानी त यस्तो एक घुर्कीमै निक्लिन्छ होला जस्तो फिल हुन्छ क्या। ओ my God, कस्तरी तिर्खा लागेको क्या। अब घर पुग्नु पनि त टाढो छैन, घर पुग्दा ओर्दा त तिर्खा सिर्खा मेटेर त्यो पनि न बाटै बाटो जानुहुन्थ्यो नि। हेर्नु न यस्तो घारी घारी फाट्दै जानुपर्ने हुन्छ, फाट्दै जाँदा ओर्दा आधा बाटोमै तिर्खाले मरिजान्छु होला। ऊ माथि बारी टुप्पीमा निस्किनु पर्ने छ, त्यहाँ माथि। अनि उकालो निस्केर बाटो त अझै माथि नि। साथीहरू निक्लेँ है म गएँ अब कति तिर्खा लाग्यो, पानी खानु त जाने ठाउँ त छ नि, के गर्नु जानु त्यति टाढो फेरि। त्यहाँ र त्यहाँ उस्तै उस्तै छ क्या, बराबरी घर यता यता ऊ छ, यता घर यता पानी खाने धारो। घरै जानु ठिक नि होइन, त्यो धारोमा पानी पिएर आउँदाखेरि भन्दाखेरि घर पुगेर सिधै। ल है त साथीहरू घर पछि भेटौँला है। यस्तो घारी फाट्दै निक्लिन्छु अब म उकालो।
साथीहरू रात परिसक्यो नि, रहि रात पऱ्यो। कति बज्यो भने 4 बजेर 19 मिनट गइसक्यो। अझ चाहिँ यस्तो खालको फुल फुल्दैछ। यो चाहिँ कस्तो भने यसको नाम पनि कति खाल परेको छ क्या साथीहरू होइन। बाख्राहरूले यस्तो मजाले बबाल खान्छ क्या फेरि यो। यसको नाम पहिला पहिला माइततिर हामीले ढेड फुले भन्थ्यौँ, यसलाई ढेड फुले। यतातिर के पो भन्छ, मोरङ्गे भन्छ। अनि खाल खालको छ। अनि यस्तो फुलहरू फेरि आजभोलि जताततै साथीहरू हेर्नु न, आम्बो। चरोस् न हाम्रो, छोड्दे छोड्दे आफै आउँछ, पर्खिन्छ नि, नचला, रात पर जाँदैन अब कतै पनि, छोड्दे है। यो बाँस लिन आएको साथीहरू, मैले दुइटा लगाइसकेँ। यो चाहिँ सुँगुरको खोर, अस्ति मेरो अर्को सुँगुर गर्दाखेरि त्यो खोर भत्काएको त्यसै गुल्टियो। अनि त्यसलाई मर्मत सम्भार गर्नलाई हो क्या साथीहरू। दुइटा चाहिँ अघि लगेँ, दुइटा लाने लिन आएको क्या। छोड्दे छोड्दे, आउँछ क्या आफै। आज भोलि त अब त छाडा पो त छैन कोदो। हँ जाँदैन के त्यता, अब रात पऱ्यो नि त, कस्तो बुझ्दैन है त लाटो मान्छे त। के अरे खाओस् न त, पर्खिन, तेरो काम के, टिप्नु पर्दैन, खाओस् खाओस्, रात पर जाँदैन क्या त्यता, अब छोडिदेऊ। त चाहिँ दिनभरि डुल्छस् अनि हाम्रो कोदो खान्छ भन्छस्, छोड्दे नहान है, ऊ कति मजाले चढ्दैछ, जाँदैन के त्यता, रात पऱ्यो अब, बुद्धि छैन। कोदो टिप्नु पर्दैन, स्कुल पनि जाँदैनस्, पढ्दैनस् पनि, काम पनि गर्दैनस्, केलाई?